नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 23 गते जुलाई 7 तारिक र यो हप्ताको दोस्रो कारोबारको दिन। आज नेप्से 22.35 अङ्कले घट्दै 2684.01 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.82% रहेको छ। नेप्सेमा चाहिँ के प्रफिट बुक देखिएको हो त? लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 22 अङ्क घट्दै गर्दाखेरि hotel and tourism sub index मात्रै ग्रिन भएर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र मैले रिसेन्टली विकली एनालाइसिसमा र हिजो पनि मैले भनेको थिएँ, मार्केट बढ्ने बेलामा प्रफिट बुक गर्दै पनि जानु होला है। मार्केटको सिनेरियो अनुसार तपाईँले आफ्नो बाई सेलको डिसिजनलाई चेन्ज गर्नुपर्छ र भ्यालिड करेक्सन नआएसम्म बाई गर्न मिल्दैन भनेर पनि मैले विकली एनालाइसिसमा भनेको थिएँ, जुन गएको शनिबारको भिडियोमा भनेको थिएँ। त्यो कुरोलाई चाहिँ आज पुष्टि गरेको छ। र जसले शनिबार सोध्नु भएको थियो सरले अब सेयर पनि बढ्छ नेप्से पनि बढ्छ तर करेक्सन नआएसम्म चाहिँ बाई नगर्नु भन्नुहुन्छ, कन्फ्युजिङ भयो मलाई भन्नुहुन्थ्यो, त्यो कुरोलाई चाहिँ आज मार्केटले पुष्टि गरेको छ। अब कन्फ्युज नहुनुहोस्, मार्केट बढ्ने बेलामा बिना करेक्सन कहिले पनि माथि जाँदैन, ग्यारेन्टेड। करेक्सन आउला, 2 दिनपछि आउला, 4 दिनपछि आउला, तर करेक्सन नआइकन चाहिँ कहिले पनि मार्केट दिगो हुँदैन र जाँदैन पनि है। र म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने नेप्सेको डे टाइम फ्रेमको म्याग्दीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट छ अथवा भ्यालिड छ अझै पनि। नेप्सेको आरएसआई हेर्नुहुन्छ भने आज चाहिँ आरएसआई 58.26 बिन्दुमा आइपुगेको छ, जुन हिजो 65 आसपास थियो। आज चाहिँ एकैचोटि 7 अङ्क घट्दै 58.26 बिन्दुमा क्लोजिङ गरेको छ आरएसआई बेसिसबाट। र भोल्युम हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज चाहिँ हिजोको भन्दा कम र एभरेज भोल्युमभन्दा थोरै तल रहेको छ, जुन 8 अर्ब 37 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ कम्प्लिटली बेरिस माराबुजु क्यान्डल बनाएको छ। र मैले हिजोको भिडियोमा भनेको जुन पोइन्ट थियो त्यो पोइन्टभन्दा चाहिँ थोरै तल गएर क्लोजिङ गरेको छ, जुन कन्फर्मेसनको लागि मैले भनेको थिएँ हिजो चाहिँ 2685.77 को बिन्दुभन्दा तल जानु हुँदैन भनेको थिएँ। र हिजोको क्यान्डल चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है आजको लागि भनेर मैले ब्रिफिङ गरेको थिएँ। मेरो भिडियो तपाईँहरूले रेगुलर हेर्नुहुन्छ अथवा हिजो तपाईँले हेर्नु भएको भए मैले के भनेको थिएँ भन्दा हिजो बनेको क्यान्डलको लो पोइन्ट ब्रेक गऱ्यो भने चाहिँ नेप्सेमा चाहिँ सेकेन्ड सेल सिग्नल भ्यालिड भयो। हिजो तपाईँको फर्स्ट सेल सिग्नल थियो, किन भन्दा रिसेन्टली बनेको क्यान्डलको हाईलाई चाहिँ स्विफ्ट गरेको छ, बडीले क्लोजिङ दिएको थिएन, जुन आज चाहिँ पुष्टि हुँदै तल आएको छ। र अब नेप्से माथि ब्याक हुन्छ भने चाहिँ टार्गेट पहिलो रहनेछ यही रिसेन्ट हाई, जुन हिजोको क्यान्डलको हाई रहनेछ नेप्सेको फर्स्ट टार्गेट, जुन रहेको छ 2721.58। र सेकेन्ड टार्गेट चाहिँ रहनेछ अब नेप्सेको इनकेस माथि आएको खण्डमा तपाईँको 2745.89 देखि 2771.47 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट जोन रहनेछ मेरो साइडबाट। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युम वाइज टपमा परेको छ आज पिएसएफ म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज आज टपमा परेको छ एनएफएस जुन चाहिँ फाइनेन्स रहेको छ। अब ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको आज 21 अङ्क चाहिँ घटेको छ र 21 अङ्क घट्दै गर्दाखेरि तपाईँको अब भोलिको दिनमा आजको क्यान्डलको लो पोइन्ट चाहिँ नेप्सेले ब्रेक गर्नु भएन यदि माथि जाने हो भने, जुन तपाईँको रहेको छ 2680.45 र एक दिन बढ्दैमा र एक दिन घट्दैमा चाहिँ कन्फर्मेसन हुँदैन भनेर मैले एभ्री टाइम भनेको थिएँ। त्यही कुरालाई मनन गर्दै भोलिको दिनमा आज बनेको क्यान्डलको लो 2680.45 ब्रेक नगरिकन अथवा भोलि तपाईँको क्लोजिङ बेसिसमा चाहिँ 2680 भन्दा मुनि नगइकन माथि क्लोजिङ हुन्छ भने अथवा साइडवेज खेल्छ भने नेप्से तपाईँको ब्याक हुन सक्ने सिनेरियो चाहिँ अझै पनि भ्यालिड छ। र इनकेस तपाईँको नेप्से अब तल नै जाने हो भने चाहिँ नेप्से तपाईँको अब यो जोन पुरैलाई मार्क गर्न पनि मिल्यो, जुन जोनमा सायद आज टच भएको छैन, 2670 देखि 2584 भनेर लिन मिल्यो भने अब यसलाई पनि हामी फिल्टराइज गऱ्यौँ भने चाहिँ तपाईँको यहाँ के देखिन्छ भन्दा यो क्यान्डलमा चाहिँ अनटच छ यो, जुन यो क्यान्डललाई त टच गर्यो तर रिसेन्टली अब तल आयो भने चाहिँ नेप्से तपाईँको 2629.26 देखि 2584.47को जोनमा आएर ब्याक हुनसक्छ मेरो साइडबाट, जुन मैले यहाँ यो पुरै एउटा जोनलाई चाहिँ मैले हटाइदिएँ किनकि मैले यहाँ फिल्टराइज गरेँ र यो जोनमा पनि तपाईँको टच भइसक्यो हुनाले लो पोइन्ट 2584.47 र रिसेन्टली तपाईँको ट्र्याप हुनुपर्ने जोन 2629.26बाट ब्याक हुन सक्यो यदि भोलिको दिनमा 2680.45को बिन्दुलाई ब्रेक गरेर क्यान्डल तलतिर क्लोजिङ दिएको खण्डमा है। यदि केही गरेर 2680.45 ब्रेक गर्दैन र यी आसपासबाट तपाईँको ब्याक नभए पनि साइडवेज बस्छ भने पनि नेप्से तपाईँको फर्दर माथि जान सक्छ। त्यो माथि तल भन्ने कुरो चाहिँ मार्केटमा एभ्री टाइम हुने गर्छ र मैले एभ्री टाइम भनेको छु मार्केटमा जहिले पनि रिस्क हुन्छ, तपाईँले त्यही रिस्कलाई चाहिँ म्यानेजमेन्ट गरेर प्रफिट बनाउने कि लसमा जाने कि के गर्ने त्यो कुरा चाहिँ आफूले डिसाइड गर्नुपर्ने हुन्छ मार्केटको मुभ अनुसार। त्यसैले एग्रेसिभ बाई र एग्रेसिभ सेल गर्नुहुन्न। मार्केटको मुभ अनुसार तपाईँले आफू सेफ हुनको लागि एभ्री टाइम चाहिँ तपाईँ चाहिँ क्यापिटल जोगाउन जान्नु पर्यो र कम्पनी किन्नु भएको छ भने तपाईँले बेलैमा प्रफिट बुक पनि गर्दै जानुपर्ने हुन्छ मेरो साइडबाट है। र नेप्से तपाईँको तल आयो भने मैले जोन देखाइहालेँ तपाईँलाई, माथि गयो भने टार्गेट सेम छ र आजको क्यान्डलको लो पोइन्ट चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ भोलिको दिनमा, याद गर्नुहोला। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि तपाईँको इन्डिकेटर वाइज सबै चिजबाट ठिक छ, भोल्युम हेभी आएको छ, जुन 76 करोड 40 लाख बराबरको ट्रान्जेक्सन भएको छ भने यसमा पनि रिसेन्टली क्यान्डलको हाई स्विफ्ट गरेको छ, तर यसमा चाहिँ तपाईँको लो स्विफ्ट गरेको छैन, जुन 1386.15 को बिन्दु ब्रेक गरेर तल क्लोजिङ नदिएसम्म यो तल नजाने देखियो र यदि त्यसलाई ब्रेक गर्छ भने ब्याङ्किङ पनि तपाईँको थोरै तल आउन सक्ने सम्भावना रह्यो। माथि जान्छ भने ब्याङ्किङ सब इन्डेक्सको टार्गेट चाहिँ त्यही रिसेन्ट हाई 1445.54 चाहिँ ब्याङ्किङ सब इन्डेक्सको टार्गेट रहनेछ। अर्को रहेको छ हाम्रो development bank index. Development bank index म्याग्दीको थ्रुबाट ठिक छ, आरएसआई बेसिसबाट 60 भन्दा मुनि गयो, जुन 57.03 र भोल्युम आज राम्रै आएको छ, 72 करोड 25 लाख बराबरको ट्रान्जेक्सन भएको छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। र रिसेन्टली लास्ट टाइम जुन चाहिँ तपाईँको लास्ट आवरमा अथवा लास्ट मिनटमा चाहिँ ताने जस्तो देखियो र यो तपाईँको भोलिको दिनमा आजको क्यान्डलको लो ब्रेक गरेर तल आउँछ भने 5375.17 को बिन्दुसम्म आउने देखियो र रिसेन्टली हाई चाहिँ पहिलो टार्गेट रहनेछ, जुन 5749.85 बिन्दु रहेको छ। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स जुन अस्ति तपाईँको 2-3 दिन चाहिँ ऱ्यापिडली बढेको थियो, जुन 4-4% बढेको थियो भने आज ऱ्यापिडली घट्नेमा चाहिँ फाइनेन्स इन्डेक्स नै परेको छ, जुन तपाईँको 3.76% 96.07 अङ्क घटेको छ भने म्याग्दीको थ्रुबाट यसमा स्ट्रङ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 60 भन्दा मुनि गयो, जुन तपाईँको 55.65 बिन्दुमा क्लोजिङ दिएको छ। आज तपाईँको फाइनेन्स इन्डेक्सको भोल्युम रहेको छ 41 करोड 45 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यसमा तपाईँको बेरिस माराबोजु क्यान्डल बनेको छ र बेरिस माराबोजु क्यान्डल बने पनि यसले चाहिँ रिसेन्ट हाईलाई चाहिँ स्विफ्ट गरेको छैन र यसको रिसेन्ट हाई टार्गेट जोन चाहिँ अब 2603 देखि 2676.77 चाहिँ फाइनेन्स इन्डेक्सको टार्गेट हो माथि जाने बेलामा। र अब रिसेन्टली तल आउने बेलामा चाहिँ तपाईँको यो जुन रिसेन्ट लो बनेको छ यसलाई चाहिँ यसले ब्रेक गर्नु भएन भनेर बुझौँ, जुन चाहिँ स्ट्रङ पोइन्ट चाहिँ रहेको छ तपाईँको 2289.30 र तपाईँको ब्याक हुन सक्ने जोन भनेको चाहिँ 2338 देखि 2315.04 बिन्दुदेखि 2338.012 बिन्दुबाट चाहिँ ब्याक हुनसक्छ फाइनेन्स इन्डेक्स। र फाइनेन्स इन्डेक्सलाई चाहिँ तपाईँले अब मस्ट वाच गर्नुहोला, जुन गएको हप्ता जसले किन्नु भएको थियो प्रफिट छ भन्दा ठिकै छ र अब करेक्सन आउँदाखेरि यो मैले भनेको पोइन्टबाट ब्याक हुन्छ भने फाइनेन्स इन्डेक्सलाई चाहिँ तपाईँले वाच लिस्टमा हाल्नुहोला र फाइनेन्स इन्डेक्स चाहिँ तपाईँलाई ट्रेड गर्नलाई सायद अब राम्रो हुनसक्छ यदि त्यो पोइन्ट ब्रेक नगरेको खण्डमा। ब्रेक गऱ्यो भने त फेरि केही टाइम तपाईँले नहेर्दा पनि भयो फाइनेन्स इन्डेक्स। अर्को रहेको छ हाम्रो hotel and tourism sub index. Hotel and tourism sub index पनि तपाईँको आज राम्रो बढाएको थियो दिउँसो चाहिँ, तर लास्ट क्लोजिङ दिने बेलामा चाहिँ सुटिङ स्टार क्यान्डल बनेको छ, यानि कि प्रफिट बुकको सिनेरियो बन्न गयो, जुन 23 करोड 73 लाख बराबरको ट्रान्जेक्सन भएको छ। म्याग्डीबाट बाई सिग्नल बनिसकेको छैन भन्ने क्रममा छ। आरएसआई यसको ठिकै छ, 50.79 बिन्दुमा छ, यानि कि स्ट्रङ छैन र आज बनेको क्यान्डलको लो पोइन्ट यसमा पनि इम्पोर्टेन्ट रहनेछ भोलिको दिनमा। 6767.38 बिन्दु ब्रेक गर्यो भने hotel and tourism sub index recent low 6617.20 बिन्दुसम्म आउन सक्यो भने टार्गेट पहिलो रहनेछ 6904.93। आजकै क्यान्डलको हाई पोइन्ट चाहिँ होटल एन्ड टुरिज्म सब इन्डेक्सको चाहिँ पहिलो टार्गेट रहनेछ अबको दिनमा। अर्को रहेको छ हाम्रो hydro power index. Hydro power index म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले चाहिँ सेल सिग्नल दिइसकेको छ। यसमा आरएसआई हेर्नुहुन्छ भने 45.96 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने एकदमै कम हुँदै गइरहेको छ, जुन चाहिँ राम्रो कुरा हो। घट्ने बेलामा भोल्युम कम आउनु भनेको चाहिँ पोजिटिभ रूपमा लिनु पर्यो हामीले, जुन हिजोको भन्दा कम भोल्युम रहेको छ। 2 अर्ब 86 करोड बराबरको ट्रान्जेक्सन भएको छ र hotel and tourism sub index तपाईँको रिसेन्टली 3 दिनदेखि घट्दै गर्दा अब चाहिँ तपाईँको रिसेन्ट लो 3494.04 बिन्दुसम्म आउने देखियो, जुन तपाईँको आउन सक्ने ट्र्यापिङ हुने जोन भनेको 3494.04 देखि 3504.046 बिन्दुबाट चाहिँ ब्याक हुनु पर्यो। टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 3658.05 बिन्दु चाहिँ हाइड्रो पावर इन्डेक्सको ब्याक भयो भने अबको टार्गेट रहनेछ र रिसेन्ट लोबाट पनि ब्याक हुनसक्छ। यदि भएन भने भोलि फेरि फर्दर थोरै तल आउन सक्ने देखियो मेरो साइडबाट। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub index म्याग्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 51.07 बिन्दुमा छ। भोल्युम एभरेज बराबरको रहेको छ। क्यान्डल एउटै ठाउँमा चाहिँ तपाईँको 4 दिनदेखि ट्र्यापिङ भएर बसेको छ र रिसेन्टली बनेको जुन लो पोइन्ट छ त्यसलाई चाहिँ यसले ब्रेक गरेको छैन, यानि कि अझै माथि जाने सिग्नल बनिरहेछ यसमा चाहिँ, जुन 110.98 को बिन्दु रहेको छ भने टार्गेट तपाईँको 115.19 र पहिलो टार्गेट 113.62 बिन्दुलाई लिन मिल्यो इन्भेस्टमेन्ट सब इन्डेक्स।
अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि ऱ्यापिडली बढ्दै गर्दा अब आज पनि तपाईँको यसमा प्रफिट बुकिङ जस्तो देखियो। म्याग्दीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 59.04 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 80 करोड 22 लाख बराबरको ट्रान्जेक्सन भएको छ। Candle wise second sell signal दिएको छ, तर रिसेन्टली बनेको जुन बुलिस मरोबोजु क्यान्डल छ त्यसको लोलाई ब्रेक नगरेसम्म फर्दर तल जाने सम्भावना कम, जुन 13,136.53 बिन्दु रहेको छ। र टार्गेट तपाईँले यही क्यान्डलको रिसेन्ट हाईदेखि यो अर्को क्यान्डलको हाईसम्म लिन मिल्यो, जुन 13,917देखि 13,917.56देखि 13,631.50 चाहिँ लाइफ इन्सुरेन्सको टार्गेट रहनेछ। र फाइनेन्स इन्डेक्समा भने जस्तै यदि मैले भनेको यो सरी अस्ति भनेको क्यान्डलको लो 13,136 दशमलव बिन्दुमा तपाईँको रोकिएन र तल आउँछ भने 12,602देखि 12,432को जोनमा ट्र्यापिङ भएर चाहिँ ब्याक हुनु पऱ्यो। यो लो चाहिँ अब तल आउँदाखेरि यसले ब्रेक गर्नु भएन। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. Manufacturing and processing sub index पनि तपाईँको म्याग्दीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 48.74 बिन्दुमा आइपुगेको छ। भोल्युम 22 करोड 11 लाख बराबरको ट्रान्जेक्सन भएको छ भने candle wise completely bearish marubozu candle बनेको छ र यसले चाहिँ दुई दिनको क्यान्डललाई चाहिँ ब्रेक गरेको छ। र manufacturing and processing sub index चाहिँ रिसेन्टली यो जहाँबाट बढेको छ त्यो चाहिँ ग्याप तपाईँको यहाँ ग्याप रहेको छ, जुन मिटिगेसन हुन बाँकी छ। 6,932.36को पोइन्टदेखि 6,996.37को बिन्दुबाट ब्याक हुनसक्छ यदि भोलिको दिनमा आज बनेको क्यान्डलको लो ब्रेक गरेर तल गयो भने। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको बेरिस इङ्गल्फिङ क्यान्डल बनिसकेको छ। रिसेन्टली बनेको क्यान्डलको हाई र लो पोइन्टलाई चाहिँ यसले ब्रेक गरिसकेको छ र यसमा चाहिँ अब सायद मेरो साइडबाट थोरै तल पनि आउन सक्छ। यदि यो सेक्टरमा तपाईँको प्लेयरले एकोमुलेसन गरेको छ र उहाँलाई अब डिस्ट्रिब्युसन गर्न बाँकी छ भने चाहिँ भोलि यो तपाईँको जुन बेरिस इङ्गल्फिङ क्यान्डल बनेको छ यसलाई चाहिँ इन्भ्यालिड गर्दै माथि बढ्न सक्ने सम्भावना रह्यो यदि यसमा प्लेयर छ भने। यदि प्लेयर छैन भने तपाईँको रिसेन्ट लो जुन मैले अघि नै भने 6,932देखि 6,996को बिन्दुसम्म पनि आउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट हेर्दा। अर्को रहेको छ हाम्रो micro finance index. Micro finance index म्याग्दीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 58.46 बिन्दुमा आइपुगेको छ भने भोल्युम हेर्नुहुन्छ भने यसको 43 करोड 21 लाख बराबरको ट्रान्जेक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्टली जुन एउटा हाईमा गएर ट्र्याप भएर बसेको छ त्यो जोनलाई चाहिँ आज ब्रेक गरेको छ र अलिकति तल 4,791बाट पनि ब्याक हुन सक्यो। होइन भने तपाईँको रिसेन्ट लो जहाँबाट तपाईँको यो मुभ भएको थियो त्यही पोइन्टसम्म आउन सक्छ, जुन रहेको छ 4,596.66देखि 4,663.68को बिन्दु रहेको छ। र भोलिको दिनमा आजको क्यान्डलको लो ब्रेक नगरिकन फर्दर माथि जान्छ भने पहिलो टार्गेट चाहिँ यही रिसेन्ट हाई 4,891.42 बिन्दु रहनेछ माइक्रो फाइनेन्स इन्डेक्सको। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance तपाईँको म्याग्दीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 63.24 बिन्दुमा छ। भोल्युम हेर्नुहुन्छ भने घट्ने क्रममा यसको चाहिँ भोल्युम कम आएको छ, जुन राम्रो कुरा हो, जुन रहेको छ 25 करोड 96 लाख बराबरको ट्रान्जेक्सन भएको छ। र रिसेन्टली बुलिस माराबोजु बनेको क्यान्डलको लो चाहिँ यसले पनि ब्रेक गरेको छैन र तल आउँदाखेरि चाहिँ तपाईँको 12,455सम्म आउँदा पनि तपाईँको यो भ्यालिड हुने भयो, त्यहीँबाट ब्याक हुनसक्छ। र यदि त्यो पोइन्टलाई ब्रेक गर्यो भने रिसेन्टली जहाँबाट बढेको थियो 11,855देखि 11,950को बिन्दुबाट ब्याक हुनु पर्यो, तल ब्रेक गर्नु भएन फर्दर माथि जाने हो भने। र मैले भनेको पोइन्ट 12,455लाई भ्यालिड गर्दै माथि जान्छ भने यसको टार्गेट रहनेछ फर्स्ट चाहिँ 12,771, जुन रिसेन्टली अस्ति बनेको क्यान्डलको हाई चाहिँ पहिलो टार्गेट रहनेछ नन लाइफ इन्सुरेन्सको। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्टली केही दिनदेखि बढ्ने घट्ने क्रम चाहिँ कन्टिन्यू हुँदै थियो भने अहिले चाहिँ अब यो चार्ट लोड भएन, एकैछिन वेट गर्नुपर्ने देखियो। सरी, रिसेन्टली भिडियो बनाउने क्रममा बत्ती गएको हुनाले चार्ट लोड हुन एकछिन टाइम लाग्यो। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको म्याग्दीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको 63.51 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा पनि बेसी भोल्युम आएको छ आज, जुन रहेको छ 1 अर्ब 3 करोड बराबरको चाहिँ ट्रान्जेक्सन भएको छ र कम्प्लिटली हिजोको क्यान्डलभन्दा माथि बसेको छ, रेड क्यान्डल फर्म भए पनि। र अदर इन्डेक्स तपाईँको मेरो साइडबाट हेर्ने हो भने चाहिँ तपाईँको यसको टार्गेट रहनेछ रिसेन्ट हाई, जुन रहेको छ 2445.30 बिन्दु चाहिँ अदर इन्डेक्सको टार्गेट रहनेछ। र आज बनेको क्यान्डलको लो पोइन्ट नै एकदम इम्पोर्टेन्ट हुनेछ। यदि आज बनेको क्यान्डलको लो पोइन्ट 2369.51 बिन्दुलाई ब्रेक गर्छ भने अदर इन्डेक्समा पनि तपाईँको पहिलो सेल सिग्नल चाहिँ बन्न गयो है। अर्को रहेको छ सबैभन्दा लास्ट स्टक जुन ट्रेडिङ इन्डेक्स हो। ट्रेडिङ इन्डेक्स म्याग्दीबाट ठिकै छ, आरएसआई कम छ, भोल्युम कम छ र मैले एभ्री टाइम एउटै कुरो भन्ने गरेको छु र यसको बारेमा मैले धेरै ब्रिफिङ गर्न चाहेन, यही क्यान्डललाई मार्क गर्न चाहेँ र हिजो जे भनेको थिएँ त्यही कुरोलाई कपी पेस्ट भन्दै ट्रेडिङ इन्डेक्सको चाहिँ मैले ब्रिफिङ गर्न चाहेन। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि तपाईँको नेप्सेको अब मैले यहाँ टार्गेट जोन सबै दिइहालेँ।
जुन एक दिन बढ्दैमा चाहिँ अथवा घट्दैमा चाहिँ कन्फर्मेसन हुँदैन र भोलिको दिनमा आज बनेको क्यान्डलको लो पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। योभन्दा तल गएर क्लोजिङ दिनु भएन है। यदि तल नजाने हो भने, माथि जाने हो भने चाहिँ 2680.45को बिन्दुलाई ब्रेक गर्नु भएन। टार्गेट पहिलो रहनेछ 2721.58 र त्यसलाई पनि बिट गर्दै माथि जान सफल हुन्छ भने चाहिँ टार्गेट रहनेछ तपाईँको 2745.89 र माथिको जोन रहेको छ 2771.47। र रिसेन्टली त्यो क्यान्डललाई तपाईँको, सरी, आज बनेको क्यान्डलको लो पोइन्टलाई ब्रेक गर्छ भने ट्र्याप हुने जोन भनेको चाहिँ तपाईँको 2584.47देखि 2629.26 भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। र अरूको लैलैमा लागेर बाई सेल गर्ने काम चाहिँ नगर्नुहोला, आफैले मेहनत गरेर सिक्नुहोला। सेकेन्डरी मार्केट तपाईँले सोचे जस्तो सजिलो छैन। आजको अपडेट यति नै। हस्त, धन्यवाद।